कागजमा यो लेखेर जलाउनु, शत्रु र दुश्मन पूर्ण रूपमा पराजित हुन्छन्। जीवनमा आउने शत्रु र दुश्मनले धेरै हैरान बनाएको छ भने आजको भिडियो खास तपाईका लागि हो। आजको भिडियोमा यस्तो उपाय छ जसमा तपाईले सानो कागजमा लेखेर मात्र यो उपाय गर्नुपर्नेछ र यो उपाय घरमै बस्दा पनि गर्न सकिन्छ, कतै जानुपर्ने छैन। घरमै बसेर आफ्नो जीवनबाट शत्रु र दुश्मन हटाउन सक्नुहुनेछ। शत्रु सधैँको लागि छुटकारा पाउनुहुनेछ। यदि तपाईले कागजमा यो शब्द लेखेर जलाउनु भयो भने सानो उपायले नै घरमै केही गर्न सकिन्छ। अहिलेको समयमा अर्थात् कलियुगमा शत्रुहरूको सङ्ख्या धेरै छिटो बढ्दैछ। यदि तपाईको जीवनमा पनि शत्रु र दुश्मन बढिरहेका छन् र कुनै न कुनै तरिकाले तपाईलाई सताइरहेका छन् भने कागजमा यो शब्द लेखेर जलाउनाले शत्रुको सबै अंश नै हराउनेछ। दुश्मन र शत्रु चारैतिरबाट ध्वस्त हुनेछन् र लाख प्रयास गरे पनि तपाईलाई केही गर्न सक्ने छैनन्। मतलब तपाईका शत्रुहरू दुश्मन त सोच्छन् होला धेरै, कसरी यस्तो नोक्सान गर्ने, कसरी तपाईको व्यापार बिगार्ने, कसरी तपाईको आर्थिकमा चाहिँ घाटा बनाउने, कसरी तपाईको चाहिँ नकारात्मक कुराहरू फैलाउने भन्ने सोच्छन् होला, तपाईमाथि षड्यन्त्र गर्छन् होला। दुश्मनहरू धेरै षड्यन्त्र तपाई विरुद्ध गर्न खोज्छन्, गरे पनि छन् र उनीहरूले तपाईले यो उपाय गर्नुभयो भने त्यसपछि केही गर्न सक्दैनन्। जाँदा जाँदा जति कलियुग बढ्दैछ त्यति नै मानिसहरूको जीवनमा शत्रुको सङ्ख्या बढ्दैछ। अहिलेको समयमा तपाईको खुसी खुसी हुनेहरूको सङ्ख्या कम हुन्छ, तपाईको खुसीमा खुसी हुनेको सङ्ख्या कम हुन्छ, तर जो कसैले दुखित हुन्छ उसकै दुःखले अरूलाई खुसी बनाउँछ। यो त कडाभन्दा कडा कुरा हो, तर सत्य पनि हो। अब हेर्नुहोस्, झगडा त सानो मोटो त हरेक मानिसको कुरामा हुन्छ, तर सानो झगडामा पनि कसैलाई आफ्नो शत्रु वा दुश्मन भन्न भने सकिँदैन। उनीहरू त हाम्रो शत्रु दुश्मन त होइनन्, हाम्रो साँचो शत्रु दुश्मन त ती हुन् जो हामीलाई पुरै बर्बाद गर्न चाहन्छन्। यदि तपाईँको जीवनमा पनि त्यस्तो कोही छ जसले हरेक तर्फबाट तपाईँलाई सताइरहेको छ, तपाईँमाथि धेरै काम गरिरहेको छ भने उसलाई आफ्नो जीवनबाट टाढा राख्नु जरुरी छ। धेरै पटक त गोप्य शत्रु नै मानिसलाई सताउँछन्। यस्तो हुन्छ जहाँ मान्छेहरूलाई थाहा नै नपाई बिस्तारै उनीहरूको पुरा जीवन बिग्रँदै जान्छ। किनभने गुप्त शत्रु त्यस्ता शत्रुहरू हुन् जो लुकाएर काम गराउँछन्, पिठ्यौँ पछाडि मान्छेसँग नराम्रो गर्छन्, यस्ता काम गराउँछन् कि मान्छेको पैसा पुरै हराओस्, पुरै नोक्सान होस्, मतलब बिस्तारै पैसा खेर जान थाल्छ। धेरैजना परिवारमा त ऋणको बोझ नै बोझ बढ्दै जान्छ। यस्तो हालत आउँछ। केही परिवारमा झगडा त झन् धेरै हुन्छ। अब हेर्नुहोस्, जहाँ झगडा हुन्छ त्यहाँ कहिल्यै धन आउँदैन, किनभने जहाँ झगडा हुन्छ त्यहाँ सधैँ पैसाको कमी हुन्छ। र यदि तपाईँको घरमा केही समयदेखि झगडा बढिरहेको छ भने एउटा सानो उपायले तपाईँको घरको झगडा हटाउन सक्छ। शत्रुले गरेका नकारात्मक कामहरू पनि टाढा पार्न सक्छ। हेर्नुहोस्, शत्रुले घरमा केही खराब काम गराउँदा साथै झगडा देखिन्छ। यस्तो अवस्थामा यो उपाय गरेपछि बुझ्नुहोस्, शत्रुको जे जति तान्त्रिक कामहरू छन् ती तुरुन्त हट्न थाल्छन्। कुनै पनि ब्ल्याक म्याजिक तुरुन्तै हट्न थाल्छ वा तपाईमाथि गरेका गलत नजरहरू पनि हट्न थाल्छ। जब कागजमा यो शब्द लेखेर त्यसलाई जलाएर सानो उपाय तपाईले आफ्नो घरमै गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो उपाय गर्नका लागि तपाईलाई कतै जानु पर्दैन, घरबाट बाहिर निस्कनै पर्दैन, बिल्कुल यो उपाय तपाईले घरमै गर्न सक्नुहुन्छ। अर्को कुरा, यसलाई यस्तो उपाय गर्नका लागि तपाईलाई खर्च पनि लाग्दैन, पैसाको पनि खर्च हुँदैन। र यसलाई यस्तै बुझ्नुहोस् कि तपाईका शत्रु जति भए पनि सबै ध्वस्त हुनेछन्, सबै शत्रु पराजित हुनेछन्। घरमै बसेर तपाईले आफ्नो जीवनबाट शत्रुहरूलाई हटाउन सक्नुहुनेछ। यो उपाय गरेपछि तपाईका शत्रु चाहे गोप्य हुन् वा अगाडि आएर तपाईलाई सताइरहेका हुन्, सबै पराजित हुनेछन्। यो उपाय पुरुषका लागि मात्र होइन, महिलाहरूले पनि सजिलै गर्न सक्छन्। अब थाहा पाऊँ यो उपाय के हो, कसरी गर्ने। सबैभन्दा पहिला बुझ्नुहोस्, यो उपायले तपाईको व्यापार, धन र जीवनमा शत्रु पार्ने कुनै पनि असर पुरै नष्ट हुन्छ। उपाय गर्न एक साधारण कागज चाहिन्छ। त्यो कागज धेरै ठुलो हुन भने हुन्न।
सानो कागज भए हुन्छ। बस यति हो कि त्यो कागजमा 3वटा नाम लेख्न सकियोस्। ध्यान दिनुहोस्, कागजमा कुनै लाइन वा चित्र भने नबनाइएको हुनुपर्छ, सादा पाना हुनुपर्छ। कागजको रङ सेतो भए राम्रो हुन्छ, तर अरू रङको कागज पनि लिन मन लाग्यो भने तपाईँले लिन सक्नुहुन्छ, तर त्यसमा केही लेखिएको भने हुनु हुँदैन पहिला। साथै तपाईँलाई कालो रङको पेन वा गाजल चाहिन्छ। अब यो कागज र पेन लिएर आफ्नो घरको दक्षिण दिशामा बस्नुहोस्। दक्षिण दिशामा मात्रै बस्न धेरै जरुरी छ, किनभने यस उपायमा यस दिशाको विशेष महत्त्व छ। त्यहाँ बसेपछि सबैभन्दा पहिला त्यो कागजमा आफ्ना शत्रुहरूको नाम लेख्नुहोस्। बढीमा 3वटाको मात्र नाम लेख्नुहोस्। यदि तपाईँका शत्रु 3 भन्दा धेरै छन् भने अरू कुनै नाम लेख्नु हुँदैन, केवल शत्रु शब्द मात्र लेख्नुहोस्। यस शब्दले सबै लुकेका अगाडिका शत्रुहरू समेटिनेछन्। नाम वा शत्रु लेखेपछि त्यो कागज फोल्ड गरी सानो पर्ची जस्तो बनाउनुहोस्। त्यो पर्ची आफ्नो दायाँ हातले मुठीमा बन्द गर्नुहोस्। अब तपाईँले चाहिँ भैरव भगवानको मन्त्र जप गर्नुहोस् 11 पटक। तपाईँका शत्रुहरूको शक्ति कमजोर पार्नेछ र तपाईँलाई सुरक्षा दिनेछ। मन्त्र जप गरेपछि त्यो पर्चीलाई जलाइदिनुहोस्। मार्चिसले जलाउन सकिन्छ र कुनै प्लेट वा माटोको दियोमा राखेर पुरै भस्म बनाइदिनुहोस्। जब त्यो पर्ची पुरै जलेर खरानी मात्र रहन्छ, त्यो खरानीलाई दुई ठाउँमा नष्ट गर्न सकिन्छ। या त तपाईँले चाहिँ भाँडा धुने बेसिनमा लगेर बगाइदिन सक्नुहुन्छ, या त तपाईँले टोयलेटमा लगेर फालिदिन सक्नुहुन्छ। ध्यान दिनुहोस्, यो उपाय गर्दा कसैले नदेखोस् र तपाईँलाई पूर्ण रूपमा एक्लै हुनुपर्छ। यो काम राति गर्दा बढी प्रभावकारी हुन्छ, किनकि रातको समयमा तन्त्र मन्त्र र उपायका लागि शुभ मानिन्छ। यो उपाय यति प्रभावकारी छ कि एक दुई पटक गरेपछि नै तपाईँहरूलाई आफ्ना शत्रुहरूबाट राहत मिल्न सक्छ। प्रयास गर्नुहोस् कि यो गोप्य तरिकाले र राति मात्र गर्नुहोस्, ताकि यसको असर चाँडै देखियोस् र तपाईँका शत्रुहरू जति शक्तिशाली नै किन नहुन्, यो उपायले तिनीहरूलाई निश्चेत गर्न सकोस् वा तपाईँबाट छुटकारा मिलाउन सकोस्। यदि यो उपाय गर्दा कुनै प्रश्न वा शङ्का भए तपाईँले चाहिँ कमेन्ट बक्समा सोध्नुहोला। यसरी तपाईँले घरमा नै बसेर आफ्ना शत्रुहरूबाट छुटकारा पाउन सक्नुहुन्छ। यो उपाय यति सरल र प्रभावकारी छ कि जो कसैले पनि गर्न सक्छ। महिला होस् वा पुरुष होस्, फरक पर्दैन। तपाईँले यसलाई पुरा श्रद्धा र विश्वासका साथ गर्नुपर्छ। यदि यस उपायबारे थप जानकारी चाहियो वा केही बुझ्न गाह्रो भयो भने सोध्न सकिन्छ। यसको असर देखेर तपाईँ आफै अचम्मित हुनुहुनेछ। त्यसैले ढिला नगर्नुहोस् र आजै प्रयास गर्नुहोस् र शत्रुबाट मुक्ति पाउन प्रयास गर्नुहोस्। यदि तपाईँले यो उपाय गर्नुभयो भने कमेन्ट बक्समा पक्कै पनि त्यसको असर कस्तो पर्दैछ हामीलाई पक्कै पनि बताउनुहोला भन्दै आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। र अहिलेसम्म पनि एस्ट्रोलोजी टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।